आज हामी किवर्ड रिसर्चको नेक्स्ट स्टेपको कन्टिन्युटी गर्दैछौँ। आज चाहिँ हामी कन्टेन्ट क्रिएसनतिर जान्छौँ र हामीले जति पनि अहिले काम गर्छौँ, यो कामहरू भनेको चाहिँ एआईको थ्रुबाटै हेल्प लिएर गर्छौँ, जसले गर्दा हाम्रो टाइम, हाम्रो इफोर्ट सेभ हुन्छ है। अगाडि जति पनि हामीले काम गऱ्यौँ, म्यानुअल गऱ्यौँ, बट अब पनि कति कामहरू हामी म्यानुअल नै गर्छौँ। तर यसमा हामीलाई फाइदा के छ त, हामीले एआई युज गरेर चाहिँ हाम्रो वर्कलाई एफिसियन्ट बनाउँदैछौँ। सो त्यो कुरा बुझ्नुपर्ने हुन्छ है त। सो आज जुन पहिलाको भिडियोमा हामीले किवर्ड रिसर्च गरेर एउटा primary keyword, secondary keyword, landing page जुन हामीले बनाएको थियौँ, त्यसको लागि चाहिँ हामीले के गर्छौँ त, कन्टेन्टहरू क्रिएट गर्ने हुन्छ। र अब कन्टेन्ट कसरी क्रिएट गर्ने भन्ने कुरा आउँछ त्यसको लागि होइन, किनभने हामीलाई कन्टेन्ट त लेख्न आउँदैन, अब कन्टेन्ट त लेख्नु पऱ्यो। अब नर्मली यो कुराहरू म पनि गर्दिनँ कन्टेन्टको हिसाबले, किनभने हाम्रो चाहिँ कन्टेन्ट राइटर्सहरू हुनुहुन्छ टिममा, उहाँहरूले कन्टेन्ट लेख्नुहुन्छ। But as an SEO idea त हुनु पऱ्यो, कन्टेन्ट कसरी लेख्नुपर्छ, त्यसमा के के हुनुपर्छ, ल ल्यान्डिङ पेजको लागि लेखिरहेछ भने कन्टेन्ट कस्तो हुनुपर्छ, इ कमर्स स्टोरको लागि लेखिरहेछ भने कस्तो हुनुपर्छ। सो सिन्स हामीले लोकल एसइओ बिजनेसको लागि गरिरहेछौँ भने हामीले चाहिँ कसरी गर्छौँ त, एउटा अन्डरस्ट्यान्डिङ लिउँ न त होइन। So let's get started. फर्स्टमा भनेको एउटा साइट छ brightlocal.com भन्ने है। सो ब्राइट लोकलमा गइसकेपछि चाहिँ तपाईँले आफ्नो प्राइमेरी किवर्ड के त हो, के को लागि ऱ्याङ्क गर्न लागेको त भन्ने कुरा हामीले यहाँ सर्च गर्न पायौँ। त्यो स्पेसिफिक एरियाको लागि मात्र, त्यहाँको मात्र हामीलाई के चाहियो त, ऱ्याङ्किङ पेजेसहरू चाहियो, कम्पिटिटर चाहियो हामीलाई। सो त्यसको लागि हामीले चाहिँ के गर्यो त, हामीले यहाँ ब्राइट लोकलमा हाम्रो किवर्ड हाल्न मिल्छ जुन हामी यसलाई ऱ्याङ्क गर्न खोजिरहेको छ। हामीलाई के थियो त, डेन्टिस्ट इन अस्टिन होइन, लोकेसन कहाँ थियो त हाम्रो, अस्टिन टेक्सास हो, टेक्सासमा थियो, युनाइटेड स्टेट्स हो। अब यहाँ गुगल सर्च गरेर चेक सर्च रिजल्ट गरिसकेपछि चाहिँ अब पेज वानमा के के ऱ्याङ्क छ त त्यो हामीलाई थाहा हुन्छ क्या है। अब के गर्छौँ त हामी यहाँ सर लाएर हेर्दाखेरि चाहिँ यो सबै के छ त, अस्टिन टेक्सासमा ऱ्याङ्क भएको यो सबै कुराहरू देखाइरहेको छ। अब यो देखाइरहेको छ। अब हामीले के गर्न सक्छौँ त, हामीलाई त अब कम्प्युटरले के के गरिरहेछ त्यो आइडिया त हुनु पऱ्यो नि त, जसले गर्दाखेरि हामीले हाम्रो कन्टेन्ट स्ट्राटेजी क्रिएट गरौँ त्यो स्पेसिफिक ल्यान्डिङ पेजको लागि। अब सपोर्टिङ टपिक्सको लागि त छँदैछ जुन अगाडि एआईले रेकमेन्ड गरिसकेको छ, बट यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीलाई त्यो इलिमेन्ट्सहरू चाहियो नि त जुन हामीले कन्सिडर गर्नु पऱ्यो कन्टेन्ट लेख्नको लागि होइन। जुन जुन सेक्सन्सहरू छ त्यो त थाहा छैन। त्यही भएर मैले के गरेँ त, यहाँ मैले फर इक्जाम्पल अहिले यहाँ चाहिँ दुई तिनवटा कम्प्युटर लिएँ अहिलेको लागि। अब तपाईँले एज मच कम्प्युटर लिन सक्नुहुन्छ, जति तपाईँले धेरै लिनुभयो त्यति बेटर हो है। अब म के गर्छु भन्दाखेरि पहिला सुरु चाहिँ म एउटा डक खोल्छु। डकमा चाहिँ के गर्छु, पहिला सुरु जति पनि कन्टेन्ट छ कम्प्युटरको, त्यो कम्प्युटरको कन्टेन्टलाई चाहिँ म एक्सट्र्याक्ट गर्छु। ओके, सो यसलाई मैले कपी गरेँ, यसलाई कपी गरेर मैले गुगल डकमा राखेँ। यो सँगसँगै मैले के गरेँ त, सेकेन्ड कम्प्युटरको पनि मैले त्यही गरेँ र थर्डको पनि मैले के गरेँ त, अब कम्प्युटरको कन्टेन्टलाई उठाएँ। अब पहिला यो भएको भए हामी के गर्थ्यौँ, म्यानुअली गर्थ्यौँ। फेरि अहिले हामीले म्यानुअली गरिरहेको छैन, हामीले के गरिरहेको छ, एआईको हेल्प लिइरहेको छ नि त होइन। र यो हामीले किन गरिरहेको छ, अब मैले एन्डमा आउँछु। सो मैले पहिला सुरु तिनवटा कम्प्युटरको कन्टेन्ट हेरेँ, मलाई कुन किवर्डको लागि ऱ्याङ्क गर्नु छ त्यसबाट मैले तिनवटा कम्प्युटरको ल्यान्डिङ पेज भेटाएर मैले त्यसलाई गरेँ है त। अब म के गर्छु त, च्याट जिपिटी युज गर्छु है। र च्याट जिपिटीमा गएर चाहिँ म एउटा नयाँ क्रिएट गर्छु र म के भन्छु भन्दाखेरि act as an expert content creator, landing page content creator and researcher. I will be providing 3 landing pages of my competitor. You have to research what makes their content stand out. First, you will understand these content and give all the elements that has helped them rank in Google in top 3 In top 10 position. र यही गरौँ। अब यति गरिसकेर अब मैले के गर्छु त, जुन अघि मैले गुगल डकमा छ, यो गुगल डकको इन्फर्मेसनलाई चाहिँ मैले अब च्याट जिपिटीमा गएर मैले पेस्ट गरिदिएँ। अब यसलाई इन्टर हानिदिएँ। यति गरिसकेपछि अब उसले के गर्छ त, च्याट जिपिटीले सबै इन्फर्मेसन लिएर चाहिँ अब के के इलिमेन्ट्सले गर्दाखेरि चाहिँ, हेर त, compelling call to action, localization, geographic targeting भन्ने छ, ट्रस्ट सिग्नलहरू दिएको छ, सर्भिस अफरिङहरू गरेको छ, engaging multimedia and visual design, optimize navigation, consistent branding and value proposition, summary. So अब मैले के भन्छु च्याट जिपिटीलाई भन्दाखेरि, अब यो किनकि एउटा सिम्पल इक्जाम्पल दिइरहेको छु मैले होइन, यसलाई सिम्पल इक्जाम्पलको तरिकाले हेरौँ। अब एक्चुअलमा जब गर्न थालिन्छ तब चाहिँ मल्टिपल कुराहरू आउँछ होइन, बट हामीले के गर्यो त भन्दा डेटा कसको हेऱ्यो, कम्प्युटरको हेऱ्यो र त्यो डेटालाई चाहिँ मैले के गरेँ, एआईलाई फेच गरेँ र बेस्ट कुराहरू के के छ त्यो कुरा गरेँ, चाहे एआईलाई दिएँ, एआईलाई दिएपछि एआईले सबै कुराहरू दियो। अब now help me craft a landing page for the keyword dentist in Austin. The goal is to use all the elements you have researched above. Ask me all the necessary questions so you can craft a well researched landing page that can outperform the competitors भनेर मैले गरेँ। सो बेसिकली के भयो त, it's all to do with the prompt. So basically data हामीले जता पनि देखिरहेछौँ, डेटालाई कसरी म्यानिपुलेट गर्ने त प्रम्प्टले होइन। एसइओमा एउटा राम्रो कुरा के छ भने हामी डेटा ड्रिभन मान्छेहरू हौँ है, हामी डेटा हेर्छौँ, डेटा यदि करेक्ट छ भने त्यो डेटालाई अब कति कुराहरू चाहिँ मोनोटोनस हुन्छ, रिपिटेड प्रोसेसहरू हुन्छ, त्यो प्रोसेसलाई चाहिँ हामीले प्रम्प्टले के गरिरहेछौँ त सजिलो बनाइरहेछौँ है। सो यो एउटा इक्जाम्पल मैले अहिले ठाउँको ठाउँ सोचेँ, त्यही भएर मैले गरेँ। अब सबैको आफ्नो अप्रोच हुन्छ, अब कसैले धेरै लामो कन्टेक्स्ट दिनुहुन्छ, कति इन्फर्मेसन दिनुहुन्छ, it depends. So स्टार्टिङको लागि धेरै केही पनि बुझ्नु पर्दैन, यो सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ डेटा जुन कम्प्युटरबाट आइरहेछ त्यही युज गरेर चाहिँ म बेटर केही कुरा गर्न खोजिरहेको छु है त। ओके, अब यो इन्टर गरौँ। यो इन्टर गरिसकेपछि चाहिँ ओके, सो नाम सोधिरहेछ, लेट्स चाहिँ अब किनकि मलाई ब्रान्ड नेम थाहा छैन, म अफिसियल नेममा म के राखिदिउँ भन्दाखेरि for example Suraj dental, Suraj family dental भनेर राखौँ, सुरज फ्यामिली डेन्टल राखौँ। त्यसपछि आएर सुरज फ्यामिली डेन्टल राखिसकेपछि tagline, do have rather tagline, so tagline एउटा कुनै राखिदिउँ। ट्यागलाइन हामी के राखौँ भन्दाखेरि चाहिँ ट्यागलाइन भनेको चाहिँ हामी your smile our priority. अब हामीले सोध्नै पर्छ बिजनेसलाई के हो कसो हो भनेर, बट अहिलेलाई चाहिँ यो राखौँ है त। टोन, अब कस्तो टाइपको चाहिँ साउन्ड गर्न चाहनुहुन्छ आफ्नो ब्रान्डप्रति होइन, tone is very important. So for example मलाई टोन चाहिएको छ, एकदम प्रोफेसनल टोन चाहिरहेको छ होइन, as a doctor I need to be professional, so त्यो भयो। सो लोकेसन हाम्रो कहाँ हो त, अस्टिन हो, अस्टिन टेक्सास हो। अब तपाईँको कुनै स्पेसिफिक सहरमा अथवा टोलतिर ऱ्याङ्क गर्नु छ भने त्यो स्पेसिफिक अझै स्पेसलाइज गरेर गर्न सकियो होइन। अनि कम्प्लिट एड्रेस, अब कम्प्लिट एड्रेस मसँग अहिले छैन, सो कुनै एउटा हुन्छ नि, let's say Eisenberg 1243 Austin Texas, एउटा ऱ्यान्डम मैले बनाएर अहिले दिएँ किनभने why not you know होइन। त्यसपछि आएर अफिस आवर्सलाई हामी के गरौँ त, हामी 9 to 6 PM गरौँ। अनलाइन बुकिङ एन्ड इमेलमा हामी जान्छौँ। सो हामी सर्भिस हाम्रो अस्ति जुन हामीले गरेको थियौँ किवर्ड्समा, त्यो किवर्ड्समा के के थियो त हाम्रो यो सबै सर्भिसेसहरू हाम्रो छ होइन। सो हामी के गरौँ त, सर्भिसमा चाहिँ यो गरौँ। अझ अनि स्ट्यान्डर्ड सर्भिसेस, सो मेबी त्यस्तो केही छ भने ओके, टिथ वाइटनिङ एउटा एक्स्ट्रा हुनसक्छ जुन मेरो क्लाइन्टले एड गरे हुनसक्छ। हामी डिस्काउन्टहरू प्रोभाइड गर्छौँ, discount of 10% for new people भनेर गरौँ। मसँग अहिले टेस्टिमोनियल छ, I don't have testimonial भनौँ। भर्चुअल कन्सल्टेसन भनेको अब अनलाइनबाट गर्न सकिन्छ नि, यस भर्चुअल कन्सल्टेसन पनि दिन सकिन्छ। Will be providing images, I will be showing image, अब किनकि म त देखाउँछु, I will be showing image भनेर मैले भन्छु। I have logo भनेर मैले भनेँ। अरू कुनै टर्म्सहरू जुन टार्गेट गर्न चाहनुहुन्छ, जुन हामीले अघि के गर्यो सेकेन्डरी किवर्डहरू थियो जुन यो चाहिँ हामीले के गर्यो अब च्याट जिपिटीमा हालिदियौँ। So primary call to action call now and book appointment are my main goals. ल, so this are all the information. अब यति गरिसकेपछि चाहिँ हामीलाई एक लेभलको कन्टेन्ट आयो। ओके, अब तपाईँले सोच्नु होला यति थोरै आएको छ होइन, but I will tell you about that as well. किनभने ल्यान्डिङ पेज भनेको के हो त, यसमा हामीले त कुनै कसैलाई how टुवाला इन्फर्मेसन हेल्प गर्न खोजिरहेको होइन, हो त होइन नि। हामीले केही रिभ्युजहरू कम्पेरिजनहरू गर्न खोजेको होइन। हामीलाई सिर्फ के छ भन्दाखेरि हामीलाई हाम्रो गोल के हो त ल्यान्डिङ पेजको भनेको कल बुक गराउने, अपोइन्टमेन्ट बुक गराउने होइन। सो यदि त्यो हो भने हेरौँ त के छ headline, expert dental care in Austin, experience personalize professional dental service के। ओके, भिजुअल अब यहाँ के छ, यहाँ अगाडि नै भन्दैछ के के हुनुपर्छ, भिजुअल के के हुनुपर्छ होइन। अनि त्यसपछि आएर यो हामीलाई किन चुज गर्ने त, ओके, हाम्रो सर्भिसेस के के छ त, ओके, अब कन्सल्टेसनहरू के के छ। सो बेसिकली त्यो ल्यान्डिङ पेजको गोल के हो त्यो अनुसार नै आइरहेको छ। सो इन्टेन्टको कुरा आयो यसमा। यदि यो how टुवाला टपिक भएको भए के हुन्थ्यो त भन्दा कन्टेन्ट लामो हुन्थ्यो होला, किनकि मान्छेहरूलाई धेरै इन्फर्मेसन चाहिन्छ बुझ्नको लागि। तर यहाँ त उनीहरूको सर्च नै के गर्नको लागि आएको छ त, dentist in Austin. Dentist in Austin आउँदाखेरि के उनीहरूको त्यो इन्टेन्ट सेटिस्फाई भइरहेको छ? अफकोर्स एरिया पनि दिएको छ, सर्भिसहरू के के प्रोभाइड गर्ने पनि भनेको छ, हाम्रो जुन ट्रस्ट र क्रेडिबिलिटी बढाउनु पर्ने छ त्यो पनि बढिरहेछ, सर्भिस के के छ त्यो पनि देखिरहेछ, भर्खरै बुकिङ गर्नु छ भने यहाँ गर्दा पनि भयो होइन, अब अफिस our पनि दिइसकेको छ। भन्न खोजेको यो पेजको गोल त मान्छेहरूलाई चाहिँ अपोइन्टमेन्ट बुक गराउनु भइसकेपछि हामीले यो गऱ्यौँ। सो यति गरेपछि हामीलाई के भयो त, हाम्रो ल्यान्डिङ पेजको इन्फर्मेसन चाहिँ रेडी भयो। Okay, simple. So देख्नुभयो हामीले के गर्यौँ त, डेटा कहाँबाट लियो, कम्प्युटरबाट लियो। डेटा एआईलाई ट्रेन गराएर के भन्यो भन्दाखेरि ओके यसबाट के के कुराहरूले गर्दाखेरि चाहिँ बेटर छ भनेर हामीले एआईलाई नै भन्यो होइन। अब तपाईँले त्यो प्रम्प्टलाई अझै बेटर बनाउन सक्नुहुन्छ, यो यो कुरा कन्सिडर गर भनेर मैले त्यो कुरामा गइनँ, अझै कम्प्लेक्स बनाउन सकिन्थ्यो होइन। तर अहिले बुझ्नको लागि त फर्स्ट स्टेप भनेको त के हो भन्दा कसरी गर्ने, यसको प्रोसेस के हो र यो किन गरिरहेको छ त्यो बुझ्नुपर्ने हो नि त। सो यो कुरा चाहिँ तपाईँले आइडिया लिनु पऱ्यो। यो यसलाई बेसिक भन्दा हुन्छ, बट जसरी हामी अब अगाडि गर्दै जान्छौँ हामीले अझै कति कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ कन्टेन्टमा। बट ओभरअल अहिलेको लागि त यति आइडिया भयो भने त तपाईँलाई एक लेभलको एउटा आइडिया त भयो नि त होइन। त्यो आइडिया भइसकेपछि नेक्स्ट टाइम जब तपाईँले कुनै पनि आफ्नो बिजनेसमा गर्नुहुन्छ अथवा अरूको बिजनेसमा गर्नुहुन्छ, जुनै प्रोजेक्टमा गरे पनि तपाईँले यो कुरालाई कन्सिडर गर्नुहुन्छ र त्यो स्पेसिफिक इन्डस्ट्रीलाई टेलर गरेर तपाईँले प्रम्प्ट गर्नुहुन्छ। सो अलवेज रिमेम्बर, एसइओको वर्क 60-70% वर्क चाहिँ के भयो त अहिले एआईले नै गरिदिइसकेको छ। भनेपछि बाँकी 30% भनेको के हो त, रिसर्च हो। किवर्ड रिसर्चमा पनि रिसर्च हो, ल्यान्डिङ पेज क्रिएट गर्दा पनि रिसर्च हो, पछि हामी जति पनि कुरा गर्छौँ सबै कुरामा रिसर्च हुन्छ, तर त्यसमा के हुन्छ त एआईको हामीले हेल्प लिन्छौँ। ओके, सो हेर्नु त हामीले किवर्ड रिसर्च गऱ्यौँ, कन्टेन्ट पनि क्रिएट गऱ्यौँ। अब हामी नेक्स्ट स्टेपमा जान्छौँ, त्यो भनेको के हो त अन पेज। अब अन पेजमा मल्टिपल कुराहरू छ जुन हामीले फोकस गर्नुपर्ने हुन्छ, जुन हामी एक्सप्लेन गर्छौँ के के पर्छ, कसरी गर्ने होइन, र एआईले कसरी हामी अप्रोच गरेर चाहिँ अप्टिमाइज गर्न सक्छौँ भन्नेतिर हामी लिएर जान्छौँ। बट ओभरअल आइडिया यही नै हो है त। हुन्छ, so see you in the next video.
केही क्वेसन्सहरू छ भने तल भन्नु होला, जसले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ है त।